नमस्ते, आज चाहिँ हेर्नुहोस् यो कति राम्रो मौसम छ। म रत्तापुल घुम्न आएको। ल गाइज हेर्नुहोस्, म चाहिँ चपेटीको जिरो पोइन्टमा छु अहिले हैन। यहाँनिर होटलहरू छ, राम्रो छ।
तर हेर्नु त सबैजनाले यहाँ मान्छे के भन्छ जलाउने ठाउँ छ। हेर्नु त यति राम्रो यहाँ चाहिँ। हेर्नु गाइज, बिच बिचमा बाटोहरू यस्तो छ। जङ्गल पनि राम्रो छ हौ यहाँ। हेर्नु यो चाहिँ हाम्रो चपेट जाने बाटो हो। हाम्रो ठ्याक्क पाइन्चोकदेखि थोरै अगाडि गयो बेलचोकी के भन्ने बाटो। मलाई चाहिँ यहाँको थाहै।
म आएको होइन गाइज, अनि मेरो बाइक।
हाम्रो बिल्डिङ वान आइपुग्यो। अब यहाँदेखि यता भित्र छिर्नुपर्छ, कता यता भित्र छिर्नुपर्छ। अनि हाम्रो चपेटी जाने बाटो आइपुग्छ होइन। यहाँदेखि भित्र छिर्पछि चाहिँ
यो चाहिँ एकदम खत्तम छ बाटो।
गाइज यो चाहिँ एकदम
हामी जिरो पोइन्टबाट मात्र फर्क्यौँ होइन गाइज, अब हामी माथि चपेटीतिर चाहिँ गएनौँ होइन। अब हामी फर्किँदैछौँ। ल गाइजहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो चपेटी टुर भनिदिनु होला होइन। हाम्रो क्यामेरा रहेछ
इन्ट्रोडक्सन गरौँ न त।
अलिअलि।
हेर्नु यो चाहिँ हाम्रो चपेट जाने बाटो हो। हाम्रो ठ्याक्क पाइन्चोकदेखि थोरै अगाडि गयो बेलचोकी के भन्ने बाटो। मलाई चाहिँ यहाँको थाहै।
बेलचोक होइन हौ, भाङबा
बेलचोक के पो हो, आमचोक कि बेलचोक? ए भाङबारी हो गाइज, यो चाहिँ यता रहेछ, यतादेखि यता हो गाइज हाम्रो घर चाहिँ।
घर।
ए घर भन्छ मेरो मामालाई, त्योहरूमा साह्रै डिस्टर्ब हान्छन् आज। हेर्नु गाइजहरू, पानी पर्न लागिसक्यो, तर पनि बिदाले हामीलाई लाँदै हुन्छ। कसको दाइ हो यति राम्रो? हाम्रो दाइ, हाम्रो विमल आचार्य दाइ यति राम्रो हुनुहुन्छ। हामीलाई पानी परे पनि बिदाले हामीलाई घुम्न लाँदै हुन्छ, किनभने हामीलाई एकदम झ्याउला हो घरमा बसेर, त्यही भएर बिदाले हामीलाई एकदम घुम्न लाग्दै हुन्छ। वाह वाह वाह, कति राम्रो दाइ हाम्रो चाहिँ होइन। हाम्रो बेलडाङ जाने बाटो हो, पछि पनि जाने हुन्छ यहाँदेखि। यहाँ फार्महरू पनि छ होइन, यहाँ सुँगुर पालनाहरू धेरै मान्छेहरूले गर्नुहुन्छ। हजुरलाई सुँगुर पालना चाहियो भने लोकेसन भन्नु, म दिन्छु हजुरलाई। अब यहाँ चाहिँ हाम्रो कुन स्कुल पो छ? ढुकुरपानी हो कुन पो छ? पृथ्वी कुन स्कुल छ? यहाँ भाङबारी स्कुल छ गाइस। यहाँ चाहिँ हाम्रो मम्मीहरू चाहिँ पहिल्यै पहिलेदेखि यहाँ पढ्नु भएको थियो अरे क्या सुरु सुरुमा।
भनबारी पनि भन्छ यसलाई त।
सरस्वती माविहरू गाइस स्कुलको नाम चाहिँ। कति राम्रो स्कुल छ। ओहो हो, हाम्रो दमकभरि घुम्ने ठाउँ कतै छैन जस्तो लाग्छ हामीलाई। हाम्रो एउटा घुम्ने ठाउँ भनेको हामी 10 वर्षदेखि यही ठाउँ घुम्छौँ चपेटी। हाम्रो ठाउँै छैन कि कतै कि के हो हामी यस्तो। हाम्रो नजिक भनेकै चपेटी जी मात्रै हो, त्यही भएर हामी चपेटी मात्रै जान्छौँ गाइज। हामीलाई ठाउँ भनेको चपेटी मात्रै। हामी जहिले पनि चपेटी, जुनै वर्ष हामी चपेटीमा जान्छौँ। अस्ति वर्ष नि हामी चपेटी मात्रै गयौँ, यो वर्ष नि हामी चपेटी मात्रै जान्छौँ। किन हाम्रो चपेटी मात्रै थाहा छ क्या, त्यही भएर नि। हेर्नु त आकाश कति खुलेर यहाँ पुरै बादल देखेर बादल भएछ, कति राम्रो देखिरहेको छ हेर्नु त गाइजहरू यहाँ। मजाले कति राम्रो छ आकाश। गाइज हेर्नु यहाँ वडा अध्यक्षको घर छ, त्यही भएर यति राम्रो रोड छ। हाम्रो वडा अध्यक्ष राम्रो वडा अध्यक्ष। वाह वाह वाह। धान रोप्ने समय भइसक्यो अहिले यहाँ।
प्रजापति
प्रजापति सापकोटाजीले यति राम्रो रोड बनाइदिनु भएको, हजुरलाई एकदम एकदम धन्यवाद। हामी हजुरलाई भोट हाल्छौँ, हजुरले एकजना राम्रो राम्रो काम गर्नुभयो भने। यहाँ छ गाइज राम्रो घर चाहिँ, कति राम्रो रोड हेर्नु गाइज। अझ यहाँ बत्ती हाल्नु कति राम्रो देखिन्छ
ए यो किन यस्तो गरेको?
हेर्नु साथीहरू, हेर्नु होला पहाड कति राम्रो देखेको छ हाम्रो।
हाल्दैन। पुरै मलुवा त कस्तो गोलो राम्रो हुन्छ होला है। यता
नेपालको मान्छेहरू विदेश जान्छन् घुम्न, विदेशको मान्छेहरू नेपाल आउँछन्। कति राम्रो हेर्नु हाम्रो नेपाल। म जान्न विदेश गाइज, म नेपालमै बसेर राम्रो काम गर्छु।
छ।
हाम्रो चपेटी चाहिँ एकदम नजिक छ क्या फेरि। हाम्रो बिल्डिङ वान आइपुग्यो। अब यहाँदेखि यता भित्र छिर्नुपर्छ, कता यता भित्र छिर्नुपर्छ। अनि हाम्रो चपेटी जाने बाटो आइपुग्छ होइन। यहाँदेखि भित्र छिरेपछि चाहिँ
यो चाहिँ एकदम खत्तम छ बाटो।
गाइज यो चाहिँ एकदम खतम छ। प्लिज यहाँको बाटो बनाइदिनु होला बालेनजी म हजुरलाई। किनभने यहाँ चप्पे खान थाल्छ, तर हामी हन्तकाली हो, त्यही भएर हामी चप्पे खाँदैनौँ। यहाँ होइन केटाकेटीहरू आएर डेटिङ पनि बस्छन्, यहाँ फुटबल पनि खेल्छन्, तर हामी भनेको कजन राम्रो ठाउँमा यहाँ हामी दाजु बहिनी मात्रै आउँछौँ।
कस्तो राम्रो ठाउँ।
कति राम्रो ठाउँ हेर्नु गाइज, झन् पानी पर्न लागिसक्यो छ्या जिन्दगीमा।
राम्रो बाटो हो, हेर्नु होला सबैजनाले, यति राम्रो बाटो छ हेर्नु हाम्रो चपेटीको। सबैजना चपेटी मात्रै जाँदो रहेछ न अहिले त, हेर्नु त, सबैजना चपेटी जान।
ए जिरो पोइन्ट।
हेर्नु गाइज, बिच बिचमा बाटोहरू यस्तो छ। जङ्गल पनि राम्रो छ हौ यहाँ। जङ्गलमा चाहिँ कतिजना मान्छेहरू चाहिँ मतलब बाघ भालु छ बितै यो जङ्गलमा बाघ भालु छ छ अरे?
छैन।
छैन, केही पनि छैन, एकदम सेफ छ हाम्रो जङ्गल। यहाँ घाँस काट्न आउनुहुन्छ कतिजना मान्छेहरू। हाम्रो बिदाले पनि यहाँ गोप्रोबाट पनि खिचिराख्नु भएको छ है।
खिच्नु हुँदैन।
साथीहरू, यति राम्रो फुल छ यहाँ, अझै धेरै फल्छ कि यहाँ त फुल, तर अहिले त थोरै फलेको रहेछ। के हो यो, के भन्छ यसलाई, यो क्याम्प कि के हो यो त? पहिले यहाँ बेस क्याम्प कि के हो? ए के अरे बिदाई, शिविर, शिविर क्याम्प। यस्तो डर लाग्दछ गाइज यहाँ। हामी कुन दिन हन्ट हान्न आउँछौँ, हन्टेड, यो हन्टेड हाउस भन्दै हामी यहाँ कुन दिन हन्ट हान्न आउँछौँ गाइजहरू। हेर्नु यस्तो छ जङ्गल, दर्दनाक छ, दर्दनाक।
कस्तो चेन्ज देखिएको के बाटो अस्ति पहिला नै हामी आउँदाखेरि भन्दा त।
यस्तो डर लाग्दैछ गाइजहरू बाटो हेर्नु। आमामा, बाटो देखेर मान्छे कोही आउँदैन होला चपेटी त हो। यस्तो डर लाग्दैछ बाटो पनि खाडाङ खुडुङ खाडाङ खुडुङ छ। कुन कुन फेरि राम्रो छ कि कुन फेरि कति नराम्रो छ। म हजुरलाई राम्रो बाटो देखाउँछु ल अहिले, हेर्दै गर्नु होला। ओ बाटो, यो जङ्गलवाला बाटो चाहिँ किन सकिँदैन भन्छु क्या म। हेर्नु न कस्तो छ हो साथीहरू, बाटो देखेर म त छक्क पर्छु नि। खाडाङ खुडुङ छ बाटो पनि, त्यही माथि गाइज म बिमारी छु, बिमारी भए पनि घुम्न जाने चाहिँ म छोड्दिनँ।
गाइस, चुरा किन्नु पर्ने हो, साउन लाग्यो।
चुरा किन्नुपर्ने गाइस, साउन लागिसक्यो खै, बिहे दाले चुरा चुरा किनिदिनुहुन्छ भनेको पनि।
तँलाई किन किनिदिनुहुन्छ, आफ्नै उहाँलाई किनिदिनुहुन्छ नि।
यसो बहिनीहरूलाई बिहे दाले चुरा किनिदिइहाल्छ। हेर्नु गाइस, यहाँ ड्राई पिकनिक खान चाहिँ यति रमाइलो हुन्छ, यति शीतल छ यहाँ।
नि ड्राई पिकनिक खानु पर्थ्यो क्या हामीले।
ड्राई पिकनिक कति रमाइलो हुन्छ नि। चाउचाउहरू पनि थियो घरमा। हाम्रो गाइजहरू हामी चारजना हुन्थ्यौँ कि, तर हाम्रो एकजना मान्छे नै आएनन् क्या, साह्रै अल्छी छन् ऊ चाहिँ, कतै आउन पनि मान्छे हेर्नु त बिचरा को यस्तो।
कस्तो राम्रो भ्यू।
यता चाहिँ गाइज यहाँ मान्छे डराउँछन्। पहिले नै एकपल्ट यहाँ मान्छेको काटेको थियो अरे हो गाइज, यस्तो यही छ जिन्दगीमा त्यो।
कसलाई को काटेको?
थाहा छैन, एउटा जङ्गलबाट के भन्छ जङ्गल भन्नु आएछ, जेलबाट निक्लेको भयो यहाँहरू। यहाँ घाँस काट्दै हुन्छ हजुरबाहरू पुरै।
अहिले त एकदम राम्रो बाटो आयो सरक्क।
हेर्नु गाइज, अहिले चाहिँ एकदम दामी बाटो आएको छ यहाँ, बाटो पनि खतरा छ। बिचरा गडङ डङ डङ कुदाउनुहुन्छ है, बाटो खतरा छ। अनि
मान्छे बच्चा
यति राम्रो देखेको हेर्नु त, भ्यू दामी छ नि हौ हाम्रो। बेचारे किन रोक्नु भयो? तेल सक्यो क्या हो गाइज?
टङ्गो भयो।
ठ्याक्क यो पुल आइसक्यौँ, यहाँदेखि उता चाहिँ ठ्याक्क चपेटी पुगिन्छ। यहाँ चाहिँ यस्तो खोला छ हेर्नु त।
साथीको
मेरो साथी हो, हेर्नु यति राम्रो छ, ओ my God. यहाँ हेर्नु गाइजहरू कति राम्रो छ नि, हेर्नु त यति राम्रो छ। ऊ पर हजुरले झुलुङ्गे पुल देख्दै हुन्छ, कति लामो लामो छ क्या यो झुलुङ्गे। कुन ठाउँको हो बिदाई हो? ए बुकुवा हो त्यो।
कस्तो राम्रो स्विमिङ पुल जाने यसमा।
यति राम्रो हेर्नु त गाइजहरू, यति राम्रो छ ठाउँ पनि।
हाम फालौँ यहाँदेखि, हाम फाल्दा मर्छ होला मान्छे।
हेर्नु त कोही के भन्दैछ गाइजहरूले कमेन्ट गर्नु होला, हाम फाल्दा मर्छ भन्दैछ। सूचना सूचना सूचना, प्रेक्षा खतिवडा आफ्नो प्रेमको लागि हाम फाल्दै हुनुहुन्छ।
के के बोल्छ?
नमस्ते, आज चाहिँ हेर्नुहोस् यो कति राम्रो मौसम छ। म रतुवा पुल घुम्न आएको छु होइन, यता चपेटी जाने बाटोमा। मेरो पछाडिको मौसमहरू हेर्नुहोस्, राम्रो छ, दृश्यहरू सुन्दर छ होइन गाइजहरू। मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला मन पऱ्यो भिडियो भने।
तर हेर्नु त सबैजनाले यहाँ मान्छे के भन्छ जलाउने ठाउँ छ। हेर्नु त यति राम्रो, यहाँ चाहिँ यति राम्रो घुम्ने ठाउँ छ होइन। मान्छेहरू यहाँ पुरै घुमेर फोटो खिचिरहेको छन् यो पुलमा। तर यस्तो हेर्दा राम्रो छ, तर ऊ पर हेर्दा कति नराम्रो, मतलब अरूहरूको लागि चाहिँ कति नराम्रो, त्यहाँ मान्छे जलाउने ठाउँ हो नि त।
त्यो क्या त्यहाँ पुल जान मिलेन क्या त्यो
हँ?
त्यो पुल भएको ठाउँमा जाउँ।
कहाँबाट छिर्ने थाहै छैन।
कस्तो राम्रो क्या त्यहाँ झुलुङ्गे पुल बिचमा खिच्न पाए त।
हेर्नुहोस् गाइज, झोलुङ्गे पुल छ त्यहाँ होइन,
बेग्लै जाने चपेटीको साथो त्यता जाउँ न।
बुकुवा पुल हो त्यो चाहिँ होइन गाइज।
टाढा छ के हो?
यहाँ
कति नजिक गयो।
हेर्नुहोस् चपेटी जाने बाटोमा यहाँ रतुवा पुल, रतापुलमा हेर्नुहोस् कति राम्रो मौसम छ गाइज होइन। उता चाहिँ चपेटी हो। ल गाइज हेर्नुहोस्, म चाहिँ चपेटीको जिरो पोइन्टमा छु अहिले होइन। यहाँनिर होटलहरू छ, राम्रो छ। सेकुवा सेकुवा खानुपर्छ भने हजुरहरू आउनु सक्नुहुन्छ। म चाहिँ आलु चप चटपटै खान्छु, माछा मासु नखाने भएकोले। गाइजहरू हेर्नुहोस् होइन, बादल लागेको छ मौसम। जिरो पोइन्ट हो यो चाहिँ चपेटी जाने बाटोको, भन्ज्याङ भन्दा यताबाट बाटो चाहिँ चपेटी जान्छ होइन। बाटो राम्रो छ, पिच्चै पिच्च। मसलाको रुखहरू टन्नै छ गाइज।
यति मात्रै भन्ने। यति नै छ भने होइन, 3 मुठा हो क्या। यति नै 30 रुपियाँ दिएर हामीले।
गर्मी भइहाल्छ हेर्नुहोस्। आज कुहिरो लागिरहेछ माथि।
हेर्नुहोस् कति राम्रो सिन छ पुलबाट। यो चाहिँ रतुवा खोला हो गाइस होइन। हेर्नुहोस् कति हरियाली, कति मौसम पनि राम्रै छ आज। बादल लागे पनि पानी परेको छैन। म यो बाइकमा आएको छु गाइस।
ए त्यो बिचाउ किन फोटो त्यो बिचाउ किन।
हेर्नुहोस् कति राम्रो मौसम छ। म यो बाइकमा आएको होइन गाइस, अनि मेरो बाइक चाहिँ यहाँ छ। ल गाइस, म चाहिँ अब चपेटीको जिरो पोइन्टबाट तिरेँ बाइक घुमाएर। हामी जिरो पोइन्टबाट मात्र फर्क्यौँ होइन गाइस, अब हामी माथि चौपेटीतिर चाहिँ गएनौँ होइन, अब हामी फर्किँदैछौँ। ल गाइजहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो चपेटी टुर भनिदिनु होला होइन कमेन्ट गरेर। गाइज हेर्नुहोस् पानी पनि पर रह्यो पनि, अब हामी फर्किने बेलामा राम्रो मौसम भयो, गर्मी भएन। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद होइन गाइजहरूलाई। हस् त, फेरि अर्को भ्लगमा भेटौँला, बाई।